योभन्दा अघिल्लो भिडियोमा हामीले बागमती प्रदेश निजामती सेवा ऐनको बारेमा कुराकानी गरिसकेका छौँ। अब यहाँ चाहिँ हामीले यो भिडियोमा चाहिँ स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079, यो चाहिँ बागमती प्रदेशको हो। बागमती प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को बारेमा हामी यो भिडियोमा कुराकानी गर्छौँ। बागमती प्रदेशको निजामती सेवा ऐन सम्बन्धी भिडियो हेर्नुहुन्छ भने कृपया योभन्दा अघिल्लो भिडियो छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। र प्लेलिस्टमा बागमती प्रदेश विशेषमा गएर तपाईँले बागमती प्रदेश सम्बन्धी कुराहरू त्यसमा छ, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। अब यो भिडियो चाहिँ स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 बागमती प्रदेशको यो सम्बन्धी चाहिँ आज हामी यो भिडियोमा कुराकानी गर्छौँ। यो स्वीकृत भएको भनेको 2079 साल फागुन 18 गते स्वीकृत भएको हो। जस्तै स्थानीय सेवामा र यो निजामती सेवामा धेरै कुराहरू सिमिलर हुने भएकोले यो भिडियो हेर्नुभन्दा अगाडि कृपया त्यो निजामती सेवा ऐनको बागमती प्रदेशको त्यो वाला भिडियो हेरेर आउनुभयो भने तपाईँलाई सहज हुन्छ है त। त्यो भन्दै म चाहिँ यो भिडियोलाई सुरु गर्छु। सुरु नियुक्ति हुने कर्मचारीको हकमा 6 महिना पुरुषको के अरे पुरुषको लागि 1 वर्ष चाहिँ 6 महिना चाहिँ महिलाको लागि, 1 वर्ष चाहिँ पुरुषको लागि परीक्षणकाल तोकेको छ। यो निजामती सेवा ऐनमा पनि त्यही नै थियो, स्थानीय सेवा गठन तथा सञ्चालन ऐनमा पनि त्यही नै छ। धेरै कुराहरू सिमिलर हुन्छ, त्यही भएर मैले भनेको। स्थानीय तहमा कम्तीमा 2 वर्ष सेवा गरेका कर्मचारीलाई प्रदेशभित्रका कुनै स्थानीय तहमा मन्त्रालयले सरुवा गर्नेछ भन्ने छ। त्यसपछि अधिकृत 11औं तहको बढुवाका लागि एकवटा बढुवा समिति हुने, जसको अध्यक्ष लोकसेवाको अध्यक्ष हुनेछ भन्ने छ। अनि सदस्य सचिव चाहिँ मन्त्रालयको प्रशासन महाशाखा हेर्ने सचिव हुन्छ, जुन समितिमा 5 जना सदस्य सङ्ख्या हुन्छन् भन्ने छ। यो निजामती सेवामा पनि यही नै हो, सिमिलर नै छ है त यो कुरा। त्यसपछि अधिकृत 9औं, 7औं र 5औं तहको बढुवाका लागि लोकसेवा आयोगले तोकेको व्यक्ति अध्यक्ष हुन्छ भने सदस्य सचिव चाहिँ मन्त्रालयको प्रशासन महाशाखा हेर्ने सचिव हुन्छ, जुन समितिमा 5 जना सदस्य सङ्ख्या हुन्छन् भन्ने कुरा छ। यो तहवृद्धि हुनका लागि 5 वर्ष आफ्नो तह जुन तहवृद्धि हुने हो त्योभन्दा तल्लो तहको पदमा 5 वर्ष सेवा अवधि पुरा गरेको र पछिल्लो 5 वर्षको अवधिमा चाहिँ 95% अङ्क पाएको हुनुपर्छ भन्ने छ त्यो वाला। अनि उपदानका लागि चाहिँ यो कुरा यो पनि त्यो निजामती सेवामा जस्तै छ जस्तो लाग्छ। ए होइन, थोरै डिफ्रेन्ट रहेछ। 5 देखि 10 वर्षको लागि आधा महिना भनेको थियो, यो चाहिँ सेम रहेछ। 5 देखि 10 वर्ष सेवा अवधिको लागि उपदानमा चाहिँ आखिरी महिनाको आधा महिनाको तलब बराबर पाउने, अनि 10 देखि 15 वर्षका लागि चाहिँ 1 महिनाको तलब पाउने आखिरी महिनाको होइन। अनि 15 देखि 20 वर्ष सेवा गरेको छ भने त्यसले चाहिँ आखिरी 1.5 महिनाको तलब पाउने भनेको छ। अब यो त्यो चिन्ता चाहिँ सेम छ। त्यसपछि यो 20 वर्षभन्दा माथि भन्ने छ नि, यो कुरा चाहिँ निजामती सेवा ऐनमा थिएन। 20 वर्षभन्दा माथि सेवा गरेकोलाई 2 महिनाको तलब बराबरको चाहिँ व्यवस्था रहेछ है त। आखिरी त्यो उपदान पाउने भनेको सेवा वर्षको आधारमा उपदान दिने भन्नुहुन्छ, त्यो चाहिँ आखिरी महिनाको 2 महिनाको तलब पाउने व्यवस्था छ भन्ने छ। अब स्थानीय कृषि सेवा अन्तर्गतका 9वटा समूहहरू रहेका छन् भन्ने छ। स्थानीय सेवा अन्तर्गत 9वटा समूहहरू के के रहेछन् त नि, यसमा उल्लेख गरेका छन्, 9वटा समूह छन् मात्रै भनेर रहेछ। यो भयो। अनि स्थानीय सेवा गठनमा 6वटा छन् यिनीहरू सेवाहरू। यो प्रदेश निजामती सेवा ऐनमा 7वटा थिए, त्यहाँ गएर हेर्नु होला। यसमा के छ, इन्जिनियरिङ छ, कृषि छ, प्रशासन छ, वन छ, शिक्षा छ, स्वास्थ्य छ। अब तपाईँले निजामती सेवा ऐन हेर्नु भएको छ भने यसमा चाहिँ के चाहिँ छुट्यो त नि, यसमा चाहिँ न्याय भन्ने रहन्छ है त। त्यो न्याय भन्ने चाहिँ निजामती सेवा ऐनमा चाहिँ छ। यसरी रिलेटेड गरेर चाहिँ तपाईँले पढ्नु होला। इन्जिनियरिङ छ, कृषि छ, प्रशासन छ, वन, शिक्षा, स्वास्थ्य छन् होइन। तर प्रशासनपछि अर्को न्याय भन्ने थियो, त्यो गरेर 7वटा हो निजामती सेवा ऐनमा। तर यो स्थानीय सेवा सञ्चालन तथा यसमा चाहिँ छैन भन्ने कुरा बुझ्नु पऱ्यो कि यसरी रिलेटेड गर्नु पऱ्यो। अनि तहको कुरा चाहिँ सेम छ यसमा, त्यसमा पनि अधिकृतको 6वटा तहहरू अनि सहायकको चाहिँ 4वटा तह भन्ने थियो। छैटौँदेखि 11औँसम्म चाहिँ अधिकृत स्तरका तहहरू 6वटा भयो। अनि सहायक स्तरका चाहिँ तहबिन, सहायक तेस्रो, चौथो र पाँचौँ गरेर 4वटा तह। यो पनि सेम कुरा छ निजामती ऐनमा र यसमा। अनि स्थानीय सेवामा। अनि स्थानीय सेवाको पदपूर्तिमा भन्ने छ यो तालिका। यो तालिकामा के के डिफ्रेन्ट छ हेरौँ है त। यो तालिकामा अब पाँचौँ तहको चौथोको 100% चाहिँ आन्तरिक अन्तर सेवा प्रतियोगितात्मक परीक्षाद्वारा हुने भनेको छ। पाँचौँ तहको चाहिँ 100% खुल्ला, छैटौँको तहवृद्धि भयो, सातौँको 50 5 अनि 20 25 भनेको रहेछ। अनि आठौँ तहको तहवृद्धि भनेको स्वास्थ्य सेवा बाहेकको, यो सब थाहा छ हामीलाई। कृषिमा पशु चिकित्सा बाहेकको है त। अनि आठौँ तहमा 100% स्वास्थ्य सेवाका चिकित्सक, कृषि सेवा अन्तर्गत पशु चिकित्सकहरूको पदपूर्ति हुन्छ। नवौँमा चाहिँ 10 10 35 35 रहेछ, नवौँको 20 10 35 35, यो सेम छ, यो पनि सेम छ है त। यो हेर्नु होला। 11औँ तहको चाहिँ तहवृद्धि हुने, तहवृद्धि भनेको छ। अनि कार्यक्षमता बापत 50% 50% यो भनेको छ यो। अनि त्यसपछि गएर अधिकृत स्तरको पदमा 5 वर्ष वा प्रचलित कानुन बमोजिम स्थापना भएको संस्थाको अधिकृत स्तर वा सो सरहको पदमा कम्तीमा 7 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्छ भन्ने छ अधिकृत स्तरको पदमा होइन। यो भयो। त्यसपछि गएर पाँचौँ वा छैटौँ तहको कुनै पद रिक्त भएमा पाँचौँ तहको रिक्त मानी पदपूर्ति गर्ने भन्ने कुरा छ। सातौँ वा आठौँ तहको पद कुनै रिक्त भएमा सातौँ पद रिक्त मानेर पदपूर्ति गर्ने।
त्यसपछि प्रदेश स्वास्थ्य सेवा चिकित्सक कृषि सेवामा अन्तर्गत पशु चिकित्सक बाहेकको कुरा छ है त यो। अनि प्रदेश स्वास्थ्य सेवामा चिकित्सक र कृषि सेवा अन्तर्गतको पशु चिकित्सकमा 8औं तहको रिक्त मानी पदपूर्ति गरिनेछ। 9औं वा 10औं तहको कुनै पद रिक्त भएमा 9औं तह मानी पदपूर्ति गर्ने र 11औं तहमा रिक्त भएमा सोही तहको रिक्त मानी पदपूर्ति गर्ने, यो पनि सेम छ। अनि पदपूर्ति सम्बन्धी विशेष व्यवस्था भन्नेवाला यो चाहिँ के रहेछ है त, यसमा पनि सेम छ। यो तपाईँको निजामती सेवा ऐन र स्थानीय सेवा ऐनमा मिल्छ यो कुरा पनि। स्थानीय सेवालाई समावेशी बनाउन 9 को दफा 1 बमोजिम खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने पदमध्ये 45%लाई 100% मानेर छुट्याएको। यो चाहिँ महिलालाई 38, आदिवासीलाई 35, दलितलाई 9, थारूलाई 5, मधेसीलाई 4, अपाङ्गलाई 3, पिछडिएको क्षेत्रलाई 3, अल्पसङ्ख्यक समुदायलाई 3-3% छ है त। यो कुरा पनि सेम रहेछ। अब उम्मेदवार हुनका लागि योग्यता भन्ने छ, यो पनि सायद सेम नै होला। यो 18 वर्ष 21 वर्ष भयो अधिकृतका लागि। अनि पुरुषलाई 35, महिलालाई 40 वर्ष। अनि त्यसपछि गएर अन्य सेवामा, अब अन्य निजामती सेवामा होइन, प्रदेश वा लोकसेवा आयोगमा काम गरेर कर्मचारी हकमा उमेर लागू हुन्न होइन त्यो कुरा। अनि 9औं तहको लागि 45 वर्ष, यो कुरा पनि सेम छ। अनि स्थानीय सेवा गठनमा 6वटा यिनीहरू, यो कुरा माथिको रिपिट भएर रहेछ। तह वृद्धि के स्थानीय सेवा गठनमा प्रदेश निजामती सेवा इन्जिनियरिङ, कृषि, प्रशासन, वन, शिक्षा, स्वास्थ्य भयो। यसमा न्याय सेवा भन्ने छैन, 6वटा भयो। यो पदहरू पनि 6वटा र 4वटा होइन, यो हेरिसकेको हामीले। तहवृद्धि सम्बन्धी व्यवस्था भन्ने छ। यो तहवृद्धि गर्दाखेरि पाँचौँलाई छैटौँमा, सातौँलाई आठौँ, नौौँलाई नौ भनेको छ, नौौँलाई दसौँ हो, यो टाइपिङ मिस्टेक भयो होला, नौौँलाई दसौँ तहमा तहवृद्धि भन्ने हुन्छ। अनि त्यसपछि यहाँ तहवृद्धि हुने पदमा एक तह मुनिको पदमा 5 वर्ष काम गरेको हुनुपर्छ। अब कार्य समाधान मूल्याङ्कन चाहिँ पछिल्लो 5 वर्षकै कार्य समाधान मूल्याङ्कन चाहिँ 95% अङ्क प्राप्त गरेको हुनुपर्छ भन्ने छ। अब न्यूनतम शैक्षिक योग्यता, तोकेको शैक्षिक योग्यता चाहिँ हुनु पर्यो। अनि त्यसपछि न्याय यसरी चाहिँ तलको यस्तो यस्तो पदमा चाहिँ के भन्छ तहवृद्धि हुन्छ भन्ने छ। स्वास्थ्य सेवा बाहेकको पद र स्वास्थ्य सेवा अन्तर्गतको स्वास्थ्य सेवा भन्नेमा छुटछुटै हुन्छ यो कुरा। पाँचौँलाई छैटौँमा गर्दाखेरि चाहिँ यो कम्तीमा प्रवीणता प्रमाणपत्र त वा 12 कक्षा सोसर उत्तीर्ण गरे आउनुपर्छ पाँचौँलाई छैटौँमा आउनलाई। अब यो स्वास्थ्य सेवाका पदमा चाहिँ सबैमा एउटै कुरा उल्लेख गरिरहेको छ, सङ्घीय स्वास्थ्य सेवा सम्बन्धित कानुनले तोकेको न्यूनतम शैक्षिक योग्यता भन्ने छ है त यो कुरा। त्यसपछि गएर प्रत्येक वर्षको साउन 1 गते र माघ 1 गते लागू हुने गरी तहवृद्धि गरिन्छ। ए सातौँ आठौँ तहको भनिनँ है मैले, सातौँ र आठौँ तहको पनि दुइटैको लागि चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भन्ने छ होइन। त्यसपछि गएर यो स्वास्थ्य के अरे यो स्वास्थ्य सेवावालाको चाहिँ स्थानीय स्वास्थ्य अन्तर्गतवालाको चाहिँ सङ्घीय स्वास्थ्य सेवा सम्बन्धी कानुनले तोकेको न्यूनतम शैक्षिक योग्यता भन्ने छ, यो भइहाल्यो होइन। अनि त्यसपछि गएर साउन 1 गते र माघ 1 गते लागू हुने गरी तहवृद्धि गरिन्छ भन्ने कुरा भयो। तहवृद्धिका लागि अवधि गणना गर्दा समायोजन हुनुपूर्व कायम रहेको सेवा समूहको सम्बन्धित समान श्रेणी वा तहमा कायम रहेको अवधि समेत गणना हुनेछ भन्ने छ। तहवृद्धि हुँदा त्यस्तो पद स्वतः माथिल्लो तहमा पदमा कायम हुनेछ। त्यसरी तहवृद्धि भएको कर्मचारीले जुनसुकै कारणले सो तह पदमा नरहेमा त्यस्तो पद साबिकै तहमा कायम हुन्छ भन्ने कुरा भइ नै हाल्यो। अब यो कार्य क्षमताको आधारमा हुने बढुवामा अङ्क दिने 100%मा, कार्य समाधान मूल्याङ्कन बापत 40, ज्येष्ठता बापत 30, भौगोलिक क्षेत्रमा काम गरे बापत 16, शैक्षिक योग्यता बापत 12, तालिम बापत 2 अङ्क र जम्मा 100 अङ्क यसरी छ। यो पनि सेम नै छ। त्यसपछि गएर कार्य समाधानको मूल्याङ्कन, अब यो कसले कति अङ्क दिन पाउने होला, सुपर्यवेक्षकले दिने 25, पुनरावलोकनकर्ताले दिने 10 र पुनरावलोकन समितिले दिने 5 अङ्क भइ नै हाल्यो, यो पनि सेम छ। अब ज्येष्ठता बापत दिने अङ्कमा अधिकृत स्तरको कर्मचारीलाई 3 अङ्क र सहायक स्तरकोलाई 3.75 अङ्क दिइन्छ। अब भौगोलिक क्षेत्रमा काम गर्ने बापत पनि सेम छ, क ख ग घ वर्गवाला क वर्गलाई 5.0 अङ्क, खलाई 3.5, गलाई 3, घलाई 2.5 अङ्क दिन्छ। अब स्थानीय सेवा कर्मचारीले पाउने बिदाको कुरा छ है त, बिदाको कुरा पनि सेम नै छ। भैबुरी तथा परबिदा 12 दिनवाला, घर बिदा 30 दिन, बिरामी बिदा 12 दिन, प्रसुति बिदा चाहिँ 98 दिन पाउँछ। महिला कर्मचारीले सेवा अवधिमा 2 पटक, पुरुष के अरे प्रसुति स्याहार बिदा 15 दिन पाउने, पुरुष कर्मचारीले 2 पटक पाउँछ। अध्ययन बिदा चाहिँ 3 वर्षै पाउने, अचार बिदा पनि 3 वर्ष, मृत्यु संस्कार बिदा 15 दिन रहेछ, बेतलब बिदा चाहिँ 5 वर्ष लिन सक्ने सट्टा बिदा भन्ने छ। अब सट्टा बिदा भनेको कस्तो भन्नाले सार्वजनिक बिदाको दिनमा काम गर्नुपर्ने कार्यालयमा कार्यरत कर्मचारीले बिदाको दिनमा काम गरेर पाउने बिदा भन्ने हो। अतिरिक्त बिदा भनेको स्वास्थ्य सेवाको हप्तामा 40 घन्टाभन्दा बढी काम गर्ने कर्मचारीका लागि बढी समय काम गरे बापत चाहिँ अतिरिक्त सेवा बिदा पाउने भन्ने हुन्छ। अनि त्यस्तो बिदा चाहिँ अर्को 3 महिनाभित्र पालो मिलाएर लिनुपर्ने हुन्छ भन्नेवाला हो।
अब यो स्थानीय सेवाका कर्मचारीको आचरण तथा सजाय सङ्घीय निजामती सेवा ऐन 2049 अनुसार रहेको छ भने बाँकी व्यवस्थाहरू बागमती प्रदेश निजामती सेवा ऐन 2079 अनुसार रहेको छ भन्ने छ। यो बागमती प्रदेश निजामती सेवा ऐन 2079 हामीले अघिल्लो भिडियोमा डिस्कस गरिसकेका छौँ। यति हो है त, यो स्थानीय सेवा सम्बन्धी चाहिँ यति छ यो भिडियो। ल आजलाई यो भिडियो चाहिँ यति नै हो। Thank you for watching भन्छु यहाँसम्म हेरिदिनु भएकोमा। तपाईँले एकचोटि सरस्वती गएर ओरिजिनल पिडिएफ पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ ओरिजिनल पिडिएफ पढिसक्नु भएको छ भने तपाईँलाई एकदम रिकल गर्नका लागि चाहिँ यो भिडियो नोट टाइप गर्न सक्छ भन्दै यहाँसम्म भिडियो हेर्नुभएकोमा thank you for watching भन्न चाहन्छु। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। See you in next video. Thank you. Have a good day.